हेलो गाइज, नमस्ते, welcome back my another vlog. तपाईँहरूको साथमा फेरि पनि जोडिसकेको छु गाइजहरू होइन। आज चाहिँ पुरै अलिकति ग्याप भइरहेको छ कि भिडियोहरू पनि आइरहेको छैन। म एकदम काममा बिजी छु कि आजकल होइन। आज चाहिँ अलिकति फुर्सद मिलाएर हाम्रो अमर ब्रो र हाम्रो राजु ब्रदरको साथमा चाहिँ म उता यता कता लभ डाँडा, अहिले भ्यालेन्टाइन डे चलिरहेको छ क्या, त्यही भएर चाहिँ हामी लभ डाँडामा अब गर्लफ्रेन्ड छैन होइन, उतातिर कसैको बिछोडिएको जोडी
ए गाइसहरू,
पाउँछ कि भनेर
छ कि कसैले छोडेको, फेरि छोड्यो भन्दा पनि फेरि त्यो अलिकति काम नलाग्ने खालको होइन क्या, कोही त हुन्छ नि भर्खर ब्रेकअप भएर अब ताजै क्या, त्यस्तो पाउँछ कि भनेर जान लाग्छ गाइजहरू। लभ डाँडामा धेरै टाढा रहेछ क्या भिडियो हाम्रो स्टार्ट चाहिँ यहाँ ठ्याक्कै यता नारायणटार पुल रहेछ यो, ठ्याक्कै पुलबाट स्टार्ट गरेको छु र अब हामी जाँदैछु। पहिलोचोटि जान लागेको होइन, अब खासै चिनेको छैन, अब सोध्दै जाने हो गाइजहरू होइन। पुरै लभ डाँडा रे, त्यो डाँडामा गएर अब पूजा गरेपछि के हो के गरेपछि लभ पर्छ अरे भन्थ्यो है। अब हाम्रो केटाहरूले भन्यो, अब जाने केटाहरूले फेरि हाम्रो हुन्छ चटपटे के सुरुमै खाइदिने भने,
चटपटे खाइदिन्छ खाइदिनु, कस्तो खानु मन लागिरहेको।
तर मलाई चाहिँ लास्टै रुगाखोकी लागिरहेको छ कि है। त्यो भ्यालेन्टाइन डे सुरु भएको दिनबाट पुरै रुगा लागेको है एकदम।
पिरो चाहिँ बाबालाई थाहा छ अमर। ल भैया जी, त्यसै हो,
पानीपुरी बनाइदिनु।
ठिकै छ।
यता आउनुहोस् यता, ल
मुख मिठाइरहेको छ, मुख
क्या हिरो देखेको दुईजना, के दाजु हो क्या,
नि हो
ट्विन्स हो जस्तो लाग्छ यार।
जस्तै हो र
साँच्चै माइलाले यस्तो किन्यो भने उखान भयो है
पानपुरी खानलाई के हाल्ला?
यो
ओइ, पानपुरी खानलाई के हाल्ला?
पानीपुरी पनि भन्न एक प्लेट खाइदिउँ।
गाइजहरू होइन। मस्त पुरा रुगाखोकी लागिरहेको है केटाहरू, पुरै पिरो चटपटे पानीपुरी खाइदिने रे, बिसो हुन्छ अरे क्या, बिसो
खोर्सानी हालिदिउँ त्यो उसमा नलोमा।
पर्दैन, मुला मर्छ। आज चटपटी अझ हाल्नु पऱ्यो।
होइन। के उ भयो के उ भयो नि
कोले
ओइ, गइहाल्यो।
आइस्यो।
मेरो बाली हो, पानी खानु त।
पानी हाल्नु मिल्दैन भने आफूले।
ल केटाहरू होइन पुरै अब भिडियो हेरिरहेको माइला अगाडि गएर त घर खाँदै है।
ल तिम्रो पालो, तिम्रो पालो।
पानीपुरी लभर मेरो लागि हो यो।
त्यो लग्दी लग्दिन त्यहाँ गफ हान्नु लाग्यो, अहिले यहाँ आइसक्यो बाइक चलेर, केटिएम ड्युक चलेर।
मिठो छ है।
अझ न लटाउ माइला, हामीले कति खायो होला,
हजुर
कस्तो बोल्न नभएको यार
मिठो छ
एकदम बबाल।
भयो।
यता भयो एपल्ट बढी भयो।
हो ठिक छ, यो चटपटे पनि बनाइदिनु।
कहाँ राख्ने? पानी भन्ने चाहिँ छैन यहाँ।
अनि खाने
हजुर दादाजी, अब हामी पुरै होइन चटपटे नै खाने हो, एकदम पिरो।
कति देखिरहेको त? धेरै देखिरहेको नि, कति देखियो?
भनेको कुरो दिएर जान्छ।
यता अर्डर चटपट खाने कार्यक्रम हुँदैछ र यहाँ चटपट पुरै बबाल पारामा बनाइरहनु भएको छ।
ए हुन्छ। धुलो बढिहाल्यो है के हो?
छैन।
बरु उति चाहिँ हरियो चाहिँ अलिक बढिहाल्नु है।
यो त चारवटा खालको
हाम्रो हिरो ब्रोहरू यता छ है, पानीपुरी
ल सामान पठाइदिन्छु मैले।
खोज्छु
छुर्पी पनि पठाइदिएँ झिकेर आधी, के अरे चार जति राखेर अरू चाहिँ पठाइदिएको रेडी भइदियो भनेर।
राजु भाइ
अनि त्यहाँ भनेर
आएर पुरा रेडी भइसकेको अवस्था। चटपट
एवं
मिठो मिठो छ,
ल यहीँ हाल्यो,
केमा हाल्नु?
यहीँ हाल्नु न, यहीँ हाल्नु।
यहीँ खाने। के हो भने भ्यालेन्टाइन डे लागेदेखिबाट लास्टै रुगा रुगा लागिरहेको छ यार।
किस पनि खाएन के हो यार, दुध त्यतिकै लागिरहेको।
के खाएन अरे,
किस
किस भने के हो?
ल मेरो भाइले किसान पाएन अरे, यसो केटी कोही छ भने मेन्सन गरौँ है भन्दै।
अहिले यो विषयमा छुट्टै सर्ट भिडियो बनाउला अहिले। हो, अब उहाँ गएर काम के त्यही भिडियो बनाउनु भन्दा नि। ल
मिठो छ है।
वाउ,
खै त
के हो त?
लम्मै आयो त।
मिठो छ, मिठो।
कति भयो यो बेच्नु थाल्यो? कति भयो?
व्यापार सुरु गर्नुभएको कति भयो तपाईँले?
60-50 रुपियाँ।
व्यापार सुरु गर्नुभएको चाहिँ कति भयो? थुप्रो भयो होला है,
बेच्न थाल्नु भएको कति भयो?
अब
थुप्रै वर्ष भयो होला तपाईँले।
होइन,
बुझ्नु भएन उहाँले।
अहिले 2 बजे से, 2 बजे से, 2 बजे से, 2 बजे।
कितना टाइम से वो ये धंधा शुरू किया?
ए
नहीं नहीं, वो क्या बोलते हैं,
कितना दिन बेचे है?
कितना साल से ये काम कर रहे हैं?
कितने साल पहले से?
कितना?
3 चार से हम बेचे हैं, 3 चार।
3-4 साल से।
हाँ, गाउँमा त बहुत हुन्छ, यहाँ 3-4
ए यता आउनु भएको चाहिँ
एउटा पुरी निकाल्दा नि के के एउटा
त्यो अहिले
कति खानु
घिउ छ।
कति भयो मेरो
सब
100 रुपियाँ।
चटपटे लभर। अरू चाहिँ होइन रुगाखोकी लाग्यो भने हस्पिटल जान्छ, दबाई खान्छ। हामी भनेको पिरो पनि चटपट खाने होइन माइला?
हजुर।
के हो टेडी रहेछ त होइन माइला? अमर
टेडी दियो हो नि आज गिफ्ट हानिदियो गर्लफ्रेन्डले, सडै गिफ्ट हानिदिएको, म टेडी दिएको थिइनँ।
कसले दियो आज टेडी दियो? अनि कहाँ उसमै रहेछ त सेन्टरमा।
अँ
तारा देखिन्छ त।
यो बनाएर
हजुर तपाईँ नि हिरो राजेश हमाल जस्तो देखेको छ तपाईँलाई। तपाईँ घर चाहिँ कता?
हाम्रो घर सर्लाहीमा।
हजुर हो सरलाई।
तामाङ कुरा गर्नु नि सरलाईको उहरूले त गर्छ है, तपाईँले आउँछ
हाम्रो गाउँको एउटा दाइको ससुरा पनि सरलाई हो।
सर्लाही कुन ठाउँमा?
ठाउँ चाहिँ कुन अलि थाहा भएन, भरततालभन्दा अलि यता हो,
घर त हमको घर चाहिँ बहुत 20 किलोमिटर छ।
बहुत दूर
हाँ, 20 किलोमिटर छ।
हो। 20 किलोमिटर भनेको उतामा हाइवेमा त्यति टाढा होइन।
ओले ऊ छैन।
हजुर 20 किलोमिटर पिचमा त्यति टाढा होइन, हाम्रो पाहाडमा भए चाहिँ फेरि अलिक टाढै हो।
हाँ।
पानी छैन मर्छ कि।
पानी छैन र अलिअलि पिरो भएको त भयो गाइजहरू होइन।
खाम
खाउन पिरो भयो यार।
चिनी छैन
ल गाइजहरू होइन, हामी चाहिँ पानीपुरी चटपटे लुडाएर पनि अब चाहिँ लभ डाँडातर्फ चाहिँ प्रस्थान गर्दैछु। ल के यस्तो यो है, कस्तो छारो उड्यो यार। केटाहरूलाई चाहिँ अलिअलि पिरो भइरहेछ भन्ने छ, तर यो पिरो भन्ने केही होइन। ए अहिले यो मुतेरै पचाउँछ यार यो त पिरो त।
मुदाएर कहाँ मुत्यो होला?
अब यो पुलदेखि चाहिँ अब कहाँ जानुपर्ने, माथि जानुपर्ने भन्नु भइरहेको थियो है।
यहाँबाट मुत्दिउँ यो
हुन्छ यार, आशिका तामाङ अझै जेलमै होला, अझ म त के फरक भएन।
आसिको त
आशिका तामाङको हामी नि भाइ, आशिका दिदीको भाइ
झोला चाहिँ अलि भएन।
होला यो त। अब अलि
अलिक डिफ्रेन्टै मुन्नु पऱ्यो नि होइन?
सबैले एउटै बोक्यो भने फेरि त्यही झोला ल्याएछ कि भनिहाल्छ नि। ए बागमती, ए यो नदी नि बागमती हो। ए
म बागमती तथा
कस्तो छारो उड्यो त भाइ। हामी चाहिँ लभ डाँडा फर्स्ट टाइम जान लागेको गाइजहरू है। पुरै हिँडिरहेको छु, आउँछ अब सोध्नु पर्ने नि हुन्छ। पुरै यो पुल के हावा चल्दैन यार। ओ my God, हावा चाहिँ बाबा चल्दैन कि होइन। अझै पनि कहाँ हो है, पुरै सोधिरहेको छु सोध्न चाहिँ।
बाटो अझै टुङ्गो लागिएको अवस्था छैन। पारिपट्टि को हो यस्तो,
जाउँ न जाउँ।
कताबाट जाने हो थाहा छैन। यताबाट भने होइन,
त्यहाँदेखि तान्नुपर्ने भन्छ कि तान्छु है म।
जाऊ जाऊ, लोकेसन ट्र्याक गर्ने।
किन र?
लोकेसन बौद्ध चोक प्रवेशद्वार। ठ्याक्कै हामी चाहिँ यो चोकबाट छिर्यो गाइजहरू है। ए बुद्ध चोक पो रहेछ, म त बौद्ध चोक भन्ने। कताबाट हो? उताबाट हो कि यताबाट?
मैले दिदीलाई सोध नि,
कन्फ्युज भयो।
म दिदीलाई सोध।
सोधौँ न।
लभ डाँडामा गएर लभ पर्छ कि भनेको सोध्नै लाज लाग्यो, कन्फ्युज भयो।
जाउँ न सोध।
म बाजेलाई सोधौँ, बाजे लभ डाँडा जाने कता हो बाटो? यहाँ माथिको डाँडा? ए यता तलबाट हो? ए हस् हस्, thank you. खान्छ हामीले त। आज टेडी डे हो, विशेष टेडी डे।
यहाँ त देखाउनु, यहाँ गर्लफ्रेन्डले गिफ्ट दिएको
यहाँ
यहाँ हाम्रो अमर ब्रोलाई गर्लफ्रेन्डलाई गिफ्ट दिएको।
टेडी।
यहाँ त यार भुवै भुवा मात्रै रहेछ।
यसमा भुवा देख्दैन नि त, भुवा देख्यो गाइजहरू है, भुवा।
भुवा भुवा भुवा।
र हामी चाहिँ ठ्याक्कै यहाँ बुद्ध चोक आइपुग्यो। अब ठ्याक्कै हाम्रो लभ डाँडा पनि आइपुग्न लाग्यो। यो चाहिँ बुद्ध चोक रहेछ।
छाड छिर्ने हो।
ए यहाँबाट माथि हो क्या?
माथितिर त्यो जस्तो लाग्यो।
ए त्यहाँ एक्लै खा त अब लड्की फेरि टाढाबाट केटा केटी नचिन्ने हो।
घरतिर पो जान्छ त नि।
ल डाँडा, यो माथिको डाँडा जाने। ए हस् हुन्छ, झन्डै यता गइदियो यार, रङ साइड झन्डै हिँडेको है।
हाई हाई,
अन्त थाहा नभएपछि त अब यस्तै हो। लभ डाँडा चाहिँ फर्स्टचोटि जान लाग्यो। लभ डाँडा आएपछि चाहिँ अब लभ पर्छ अरे। मेरो भन्दा नि हाम्रो राजु भाइको चाहिँ विशेष आज प्रार्थना गर्नुपर्छ यहाँ आएर बुद्ध भगवान्लाई सम्झेर।
मेरो त जाने सधैँ लभ पर्छ त्यहाँ।
हुन त बुद्ध भगवान्लाई सम्झेर गऱ्यो भने त यार लभ पर्दैन होला, किनभने बुद्ध भगवान्ले चाहिँ एक्लै शान्त रहनु भन्छ।
कहाँबाट भने? यहाँबाट भने हो मासतिर।
खोइ अमर कहाँ गयो?
ओइ यहाँबाट भने मासतिर।
ए परबाट। अनि हामी त घुमेको पनि भयो त यार। लभ डाँडामा जानलाई यत्रो घुम्नुपर्ने छ, झन् पर्नु कति घुम्नुपर्ने।
प्रतीक्षाको फल धेरै मिठो हुन्छ अरे भन्छ।
प्रतीक्षा फल मिठो होइन, कुहिए पर्छ। प्रतीक्षाको फल भनेको चाहिँ प्रतीक्षाले रोपेको सुन्तलाको फल, सुन्तला होइन। हामी चाहिँ खासै बाटो चिनेन र सोधेको भरमा आएको पनि अब बाटो कन्फ्युज भयो, कता कताबाट आयो है। यस्तो छ,
ल यार
कस्तो रहेछ।
पिसाब आएर मुत्ती पनि गयो।
अनि पिसाब आयो त भने, पिसाब आएर त भने मुत्दिनँ, पिसाब नआए मुत्छ त केटाहरू नै। हामी त कहाँ गाउँतिर हिँडेको जस्तो पो फिल भयो त अहिले त। आउनु चाहिँ लभ डाँडा आएको,
मेरो ससुराले घर हो कि
हो
मुदिन यार।
कहाँ थियो यार।
माथिबाट तान भन्नु पर्ला जस्तो है। ऊ त्यो फुच्चे यार, उताबाट माथि गएको थियो, वहाँ पुसियो।
ल गाइजहरू होइन, पुरै लभ डाँडा जाँदाखेरि त पुरै लभ पर्ला जस्तो सङ्केत पनि छैन।
लामो जुत्ता
पुरै हाम्रो माइला ब्रो तल आइरहेछ, अमर ब्रो।
जहाँ जाँदाखेरि पनि बाटो चाहिँ हिँड्नु पर्ने के?
अझै हामी शान्तिधाममा जाँदाखेरि यस्तै भएको थियो। वेट वेट, ए मेरो नयाँ जुत्ता
कता हो बाटो?
लास्ट तनाव यार। हैट यस्तो छ गाइजहरू। अनि है सक्छ त कसैले सक्दैन नि फेरि।
एउटा जुत्ता धुने बुढी खोजिदिनु पऱ्यो, जुत्ता फोहोर भइसक्यो।
लभ डाँडा आएपछि लभ पर्छ, अनि त्यसपछि त्यो बेलासम्म नदुइकन जुत्ता राख्ने हो। अनि लभ परेपछि अनि पुरै
म्याचिङ टट्टी गरिदिए इधर, टट्टी टट्टी गरिदिए इधर, क्या है भ्यान्छ।
हो र।
हट, यतातिर यहाँ लास्ट फोहोर रहेछ मान्छेहरू यार, गु हग्दिने यार, बाटोमै गु हग्दिने।
आइया मै।
के हो यता?
आइया।
आज टेडी डे, टेडी डेमा फाइनली लभ डाँडा आइयो।
यत्रो सिधा आइपुग्यो भने त चाँडै देखिने, नजिकै देखिने रहेछ त बौद्ध त यत्रो आउनुपर्ने टाढा रहेछ।
यताबाट आएको हामी। बाउ त यस्तो पो देखिरह्यो त्यहाँनिर। हाम्रो केटाहरू माथि पुगिसक्यो गाइज,
हेलो कोनिचुवा।
म पनि अब जाँदैछु। हट, को को आउनु भएको छ लभ डाँडा? रमाइलो छ, गाउँ आएकै फिल हुँदो रहेछ। हट, क्या बबाल हावा चल्दैछ, बाटो चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो रहेछ क्या, जुत्ता पनि चिप्लो चिप्लो। हट, सम्हालिराख। उता हावा त
ल यहाँ चाहिँ एउटा भिडियो जान्छ त्यसमै।
आम्बो, ओइ मान्छे कस्तो हावा ओइ। होइन गाइजहरू, लभ डाँडा फर्स्ट टाइम आएको, क्या बबाल लागिदिरहेको हावा पनि होइन, बबाल चल्ने। र अझ तपाईँहरूलाई चाहिँ पुरै लभ डाँडाको पुरै मनोरम दृश्य, लोयल पिस ठाउँ देखाउनु बाँकी छ है।
बौद्ध पनि देखाइदिउ न, बौद्धको स्तूपा।
यतापट्टि त राम्रै आउँदैन रहेछ है।
ए अलि धेरै छ मालदा यता अझै हामी चाहिँ पुरै होइन घुम्न बाँकी नै छ पुरै। आज पनि कति धेरै मान्छेहरू आउनु भएको रहेछ है पुरै। तर हावा चाहिँ के बबाल चल्दैन कि क्या। अहिले फेरि फर्काउँदाखेरि यताबाट आउने होइन, यताबाट आउने भएपछि त अनि के अब टेन्सन भएन नि होइन।
उता जाने हो त नत्र
जाउँ नि त उता घुम्ने हो,
जाउँ ल त।
जाउँ ल जाउँ। अब हामी चाहिँ पुरै
हान्नु पनि है, हान्नु पनि
कहिले केमा अहिले अरू अहिले हान्नु लाने उतातिर गएर आउन जाउँ, जाउँ जाउँ ल।
ल जाउँ न त जाउँ।
सैलुङको डाँडा जस्तै रहेछ, सैलुङ लभ डाँडा।
फोन किन किन नत्र होइन, फोन किन किन
अँ जाउँ जाउँ उता जाउँ न, उता जाने हो नि पुरै घुम्नु पऱ्यो होइन। तर क्या दामी ठाउँ छ यार। यहाँतिर त कतिपयको जोडीहरू डेटिङ बसेको नि भाइरल भएर देखिदिरहेको थिएँ मैले है टिकटकतिर।
आज छैन के हो, कता हो?
आज जोडी पनि छैन यार, सबजना रुम बुक गरेर गइसक्यो कि हो, देख्दिनँ त हामी ढिला हो र
रुम मिलाउँछु म, के अरे के भन्छ अरे,
ल भन्नु दाइ, कुरा गर्न रुम मिलाउनु पर्छ।
के अरे
रुम मिलाउँछु म पनि।
भनेको आज हाँसो पनि भएन कि लास्ट रुगाखोकी ग्रसित भइरहेछ है। जबबाट भ्यालेन्टाइन डे सुरु भयो तबदेखि रुगाखोकी पनि सुरु भइरहेछ गाइजहरू है।
गाह्रो छ, गाह्रो छ हामीलाई।
एकदम गाह्रो छ, तर क्या दामी लाग्यो क्या ठाउँ। मालदाई, हेलो मालदाई, लभ डाँडा फर्स्ट टाइम आएको छ अनि कस्तो लाग्यो?
एकदम रमाइलो लागिरहेको छ।
के चिल लाग्यो के?
रमाइलो रहेछ ठाउँ।
अझ
मटन।
अहिले हामी पुरा डान्स पनि हान्ने होइन, तर म्युजिक चाहिँ छैन, मोबाइलबाट बजाउने है, केही छैन।
उपरबाट आउनु हुन्थ्यो।
तर क्या दामी रहेछ क्या। ल उतातिर पनि जाउँ न हामी पुरा होइन। यतातिर चाहिँ पुरै पसलको पनि सुविधा रहेछ कि, यही कुरा चाहिँ मलाई एकदम मन पर्यो होइन। अघि पनि खाइयो चटपटे पानीपुरी, त्यतातिर त अझ खाना मान्छेहरू त रहेछ पुरै बोराको बस्ने ठाउँ नै बनाएर रहेछ त नि। सायद यो माथि चाहिँ भनेको उता
भ्यू देखि भ्यू।
भ्यू केटाहरू अगाडि गएर अवस्था, म पछि पछि छु। पुरै फर्स्ट टाइम आएको पनि क्या दामी लाग्यो। अर्कोचोटि आउँदाखेरि चाहिँ गर्लफ्रेन्ड लिएर आउनुपर्छ।
आउँछ यहाँतिर चाहिँ फोटो।
केटाहरू पुरै होइन, यहाँ फोटो खिच्ने कार्यक्रम पनि हुँदैछ लगभग।
ल भयो, अब सक्यो है एकछिनको लागि।
कहाँ सकिन्छ यार गाइजहरू होइन, हामी चाहिँ पुरै यहाँ फोटोसोटो सुट गऱ्यो र अब चाहिँ हामी चाहिँ पुरा उता पारीतिर पनि जान लाग्छौँ र हाम्रो ब्रोहरू तल गइसकेको अवस्था छ। यहाँ
माथिबाट तल।
तल पुगिसकेको अवस्था छ।
यता गर न, दामी आउँछ माथिबाट त।
म चाहिँ मङ्गल ग्रहदेखिबाट भिडियो सुट गर्दैछु गाइजहरू है। मालदाको साख्य भाइ आयो फेरि उतापट्टि, होइन, अब तलतिर जाने हो। तर के दामी के यार, ल बबाल के होइन।
बवाल गर्दो रहेछ त नि, मुन फुटेछ त भने।
आम्बो कसले हो यस्तो यो मूल फुटाएको यार। सिँचाइको सुविधा पनि रहेछ यतातिर।
मुल फुट्दा नि पऱ्यो जाने ठाउँ चाहिँ यही हो फेरि। ए मुल फुट्दा मुद्दा फेरि नि पऱ्यो जाने ठाउँ
मुद्दा पनि पर जान्छ नि यहाँतिर। अमला व्यापारी चाहिँ देखिएन है, अमला बेच्दै चाहिँ राखेको छ। ए चटपटे पानीपुरी
जान्छ कहाँ हो?
हामी जाने पारी
यसो कान्डा छेउतिर पार।
जाउँ जाउँ। पुरै बबाल, तर हावा चाहिँ बबाल चल्ने कि है यतातिर पुरै।
यस यस यस
यता नजिक थियो हामी बस्ने भए चाहिँ पुरै बिहान बेलुकै आइदिन्थ्यो कि हामी है। अलिक टाढै पर्छ हामी बस्ने चाहिँ, त्यही भएर चाहिँ पुरै तिनवटा बस फेरेर आउनु पर्ने नि गाइस, के गर्नु होइन समस्या। सायद हामी यहाँ माथिबाट आएको। मालदा के भयो, पारी जाने हो होइन।
चढ्यो यार।
तर पसल त ठाउँ ठाउँमा रहेछ त है।
मान्छेहरू हिरो रेडी हेर न, पारिपट्टि पारिपट्टि पारिपट्टि
कहाँ हो? ए
के हो के अरे होइन नि, के हो त्यस्तो?
भाइरल
ल है, हामी केटी भएको पानीपुरी खाने के हो
भाइरल भयो है, भाइरल।
अहिले खाइदिनु हो र भने
सोधिदिने भन्नु।
होलसेलमा पानीपुरी। के आयो? प्लेन आयो क्या? ओ त्यो त तल आयो त,
हेलिकप्टर आयो, हेलिकप्टर।
हेलिकप्टर आयो त।
चटपटे खाने त नि, चटपटे
अनि के चटपटे भन्ने त अनि? चटपट चिया नै ल्याउँछ क्या यतातिर बेच्न। चिया कप त छ है।
तर के मात्रै अलि राम्रो राम्रो हो कि जस्तो त्यहाँ
ल गाइजहरू हेर्नुहोस् है, हाम्रो भ्लगर दाइहरू अगाडि लागिरहेको छ। चटपटे पसल पनि रहेछ यहाँतिर, राम्रो राम्रो तरुनीहरू नि हुने रहेछ यहाँ। यहाँ हिरोहरू हिँडिरहेको छ फेरि यहाँ। गाइजहरू ल हेर्नु, यहाँ अर्को हिरो फेरि यहाँ।
के यहाँ गर्छ।
ल गाइजहरू हेर्नुहोस् है। भाइ यार बोल्नै आउँदैन, के को ज्यादा भिडियो बनाउनु है।
हामी चाहिँ पुरा होइन डाँडा बसिरहेको अवस्था, पुरै हावा पनि बबाल चलिरहेको,
कता हो, कता कता हो तिमी?
खतरा गाना बजिरहेको अवस्था। पसल यता टिकटकरहरू
कता हो? कहाँ भन तिमी, कहाँ हो भन न।
बबाल ठाउँ। होइन बन्जी हानिदिनु पर्छ क्या।
अँ हान्देऊ हान्देऊ।
चाहिँ हेर्नुहोस् है, भिरबाट हाफालिरहेको छ। एउटा फर्स्ट हिरो, सेकेन्ड हिरो।
बसौँ न यसो।
चटपट।
ल गाइजहरू होइन, हामी चाहिँ पुरै बवाल तरिकाले घुमिसकेको छु र फेरि पनि दोस्रो पटक चटपट खानको लागि चाहिँ हामी यहाँ बसिरहेको छु र यहाँ चाहिँ पुरै पानीपुरी चटपट सब चिजहरू पाइने रहेछ, एकदम व्यवस्थित रहेछ बवाल। अनि यहाँबाट त बवाल देखिरहेको त हामी, अनि यहाँबाट यस्तो हेर्दा चाहिँ खतरा देखिरहेको त।
हेर नि त भिडियोमा पनि खतरा खतरा।
अनि अहिले फेरि आउनु छैन अरे, कुट्नै पर्ने रहेछ यार। हुन्छ, हाम्रो अङ्कलकोबाट पुरै यहाँको लभ डाँडाबाट चटपट खाएर गएर केटाहरू ल पर्छ क्या। अहिले सिङ्गल आएको छ, अर्कोचोटि आउँदाखेरि चाहिँ डबल हुने गरी बनाएर दिनु है। हो, अहिले सबै सिङ्गल सिङ्गल आएको छ। हुन्छ, ड्याङ्गै लगाएर बनाइदिनु। के हो माइला?
बढी ह्यान्डसम भयो जस्तो।
राम्रै छ त, घाम त आउनु परिहाल्यो नि। चटपट रेडी भइरहेको अवस्था, हाम्रो अङ्कलले चटपट बबालसँग बनाइरहनु भएको छ।
तिमी खाने हो? तिमी के खाने? थोरै
आऊ यता।
एप्स त उयो बनाएर थोरै उयो छुट्टै ठाउँमा बनाएर।
ल गाइजहरू, फाइनली हाम्रो चाहिँ चटपट पनि रेडी भएर आइसकेको अवस्था छ र हाम्रो अङ्कलले चाहिँ सब मिसाएर सब चिजहरू चिजबिज हालेर र गर्लफ्रेन्ड पुरै केटीहरू पटेर गर्लफ्रेन्ड बन्ने मन्त्र मिसाएर दिइसक्नु भएको छ। केटाहरू फेरि चटपट खानु ननिकाल है, पुरै अब खाने हो होइन। ल केटाहरू होइन, चटपट लभर। तर जुत्ता चाहिँ क्या नयाँ छ सबको यार, हाँसै कडा।
कुन चाहिँ सुज होला यो?
अँ चटपट खाने कार्यक्रम चाहिँ अझ निरन्तर चलिरहेको अवस्था। अलिक पिरो भयो क्या केटाहरूलाई, के हार हो भयो त नि। चटपट शीतल नाकबाट आँसु आउँछ, सिँगान आउँछ सिँगान।
नाकबाट आँसु आइसियो।
केटाहरूले होइन पुरा हाम्रो लागि फ्रुटी पनि मगाइसकेको अवस्था। एउटा मलाई
भालो भालो खाने
फ्रुटी रियो हो के हो यो?
बुस्ट।
ए बुस्ट रहेछ यो, खायो भने के बुस्ट हुने, लेभल बुस्ट गर्छ नि हामीले। अझ चटपट यति बाँकी अवस्था।
मेरो देशमा एक प्यार हो यार,
ए हुन्छ, हस्, एउटा मात्रै हाल्नु,
है।
अरू सबै हाल्ने नानी?
त्यसमा छैन,
चाहिँ छैन नानी, गराउनु पर्यो।
कति मन थियो छैन नि, बनेको 3 महिना भइरहेको। चटपट खाइसकेपछि होइन फ्रुटी पनि खाइयो र अब चुइगमको पालो आइरहेको छ हाम्रो।
भाइरल होला फेरि।
मलाई यस्तै छ मन, हल्कामा हल्का हल्लारे पनि। फाइनली गाइज होइन चटपट पनि खाइयो, फ्रुटी चुइगम। अलि अङ्कलले लास्ट अलिक पिरो हालिदिनु भएको छ, हाम्रो रुगाखोकी लागिरहेको थियो होइन। पुरा ब्रोहरू यता आएर बसियो अवस्था।
यहाँनिर आइसिँगान।
कसको मेरो सिँगान छ र?
होइन होइन, हामीपट्टि आयो।
ए हामी चटपट खाएको चाहिँ यहाँ हो। जाउँ अब बिस्तारै लाग्ने हो। अहिले त हावा पनि छोड्यो त, अलिअलि आइरह हावा चाहिँ भएन। केटाहरू थुक्ने त आउने, सिँगान फाल्ने आउने, के हो के हो, बब्बाल रमाइलो। हामी नि नाच्नुपर्छ क्या।
ल गाइजहरू होइन, हामी चाहिँ 2-3 घन्टा मजाले लभ डाँडा घुमियो र चटपटहरू पनि खाइयो र फोटो खिच्यो, भिडियो बबाल तरिकाले बनाइयो। र अब चाहिँ लगभग हामी चाहिँ निस्किन लाग्छौँ, फर्किन लाग्छौँ गाइजहरू होइन। अनि आज टेडी डे होइन, भ्यालेन्टाइन डे चलिरहेको छ माइल ब्रो। अनि आज लभ डाँडामा आउँदा कस्तो महसुस भयो? केही पनि लागेन? आज चाहिँ अलिक खरेडी नै लागेको रहेछ है। आज त्यति धेरै मान्छे चाहिँ छैन रहेछ। हुन त यो अब सिजन आउँदैछ है, पुरै आज देख्नु त अब अलिअलि देखाएको थियो मान्छेहरू। अब हामी फर्किन आएको गाइजहरू होइन। आजको भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला। र अब चाहिँ पुरै बवाल बवाल पाराको भिडियोहरू चाहिँ होइन कन्टिन्यू आउँछ गाइजहरू होइन। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै गाइजहरू आजको भिडियोबाट छुट्टै।
टाइममा घर आउनलाई
नमस्ते, बाई।
घर आउनु टाइममा।